नमस्ते, राधे राधे। यो मेरो पहिलो भिडियो, यो मेरो च्यानलमा हजुरलाई स्वागत गर्छु। आज म हजुरहरूलाई यो मेरो पहिलो भिडियोको माध्यमबाट भाग्य रेखामा हुने उतार चढावको बारेमा जानकारी दिनेछु। तपाईको भाग्य रेखामा कुन कुन साइन भयो भने तपाईलाई मालामाल बनाउँछ, तपाईलाई धनी बनाउँछ त, कुन साइन भयो भने तपाईको पैसा ठुलो लस हुन्छ, कस्तो साइनले तपाईलाई घर बनाउन मद्दत गर्छ र कस्तो साइनले तपाईलाई डुबाउँछ त। आउनुस् ढिलो नगरी सुरु गरौँ। र त्योभन्दा अगाडि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्न ढिलो नगरिदिनु होला, किनभने अब प्रत्येक हप्ता दुईवटा या त तीनवटा भिडियो हजुरले यही हस्तरेखासँग सम्बन्धित प्राप्ति गर्नुहुनेछ। यो भाग्यरेखा अगाडि गयो, यहाँनिर सकियो। अब अर्को भाग्यरेखा पलायो यहाँनिरबाट, जो कि 29 इयर्सदेखि सुरु भयो। अब व्यक्तिले पैसा कमाउन सुरु गर्ने भनेको 26 इयर्सदेखि हो र 30 इयर्ससम्म जुन काम गरिरहेको छ उक्त काम टुङ्गिने अवस्था रहन जान्छ 30 वर्ष अर्थात् 29 या त 30 वर्षको राउन्डमा। र अर्को भाग्यरेखा 29 वर्षदेखि सुरु भएको छ, जुन लाइफको लङ टाइमसम्म हजुरले देख्न सक्नुहुनेछ। अब यहाँनिर भाग्यरेखा सुरु भयो, यहाँनिर कट लाग्यो, 30 वर्षमा ठुलो खर्च। अनि अगाडि जानुभयो, यहाँनिर कट लाग्यो, यसको मतलब तपाईँको लगभग 32 को अराउन्डमा ठुलो खर्चको योग छ। र यहाँनिर एकदमै मसिनो लाइनले बक्सको साइन पनि बनेको छ, तपाईँले देख्न सक्नुहोला या नहोला। यो बक्सको साइनले व्यक्तिलाई घर, जग्गा, जमिन जोड्न मद्दत गर्ने गर्छ। अर्थात् जातकले 32 इयर्सदेखि लिएर 36 इयर्स भित्रभित्रमा एक ठाउँमा जग्गा जमिन जोड्ने योग देख्न सकिन्छ। तर यहाँनिर हेर्नुभयो भनेपछि 33 अराउन्डमा ठुलो खर्च हुने योग देखिन्छ, यस्तो अवस्थामा एकदम ठुलो लस हुन्छ। अनि 34 अराउन्डमा ठुलो लसको योग देखिन्छ, अनि 37 को अराउन्डमा ठुलो लसको योग देखिन्छ, 41 को अराउन्डमा ठुलो लसको योग देखिन्छ, अनि 52 को अराउन्डमा ठुलो लसको योग देखिन्छ। अनि 55 देखि लिएर 60 को अराउन्डमा यहाँनिर एफ साइन बनेको छ। सबैभन्दा ठुलो लस भनेको 55 इयर्सदेखि लिएर 60 को अराउन्डमा जातकलाई हुनेछ। यो लस अति ठुलो हुनेछ, अर्थात् तपाईँले करोडौँमा कमाइरहनु भएको छ भने करोडौँको लस हुनसक्छ, लाखौँमा कमाइरहनु भएको छ भने लाखौँको लस हुनसक्छ। यो कतिमा कमाइरहनु भएको छ भन्ने कुरा चाहिँ सूर्य रेखाको अध्ययन गरेपछि मात्र थाहा हुन्छ। सूर्य रेखाको अध्ययन हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ, जसको लागि पनि हजुरले यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब यहाँनिर भाग्यरेखा सँगसँगै टच भएका रेखाहरू, जस्तो यो एउटा बक्सको साइन छ, जग्गा जमिन जोड्ने योग हो, र यहाँनिर पनि बक्सको साइन देख्नु भएको छ, पैतृक सम्पत्ति प्राप्ति गर्ने योग हो। यो आफूले कमाएर जग्गा जमिन जोड्ने योग बनाउँछ भने यो पैतृक सम्पत्ति अर्थात् आफ्नो बुवा बाजेको सम्पत्ति प्राप्ति गर्ने योग बनाउने गर्छ। र यहाँनिर तपाईँको अत्यन्तै राम्रो स्टार टाइपको साइन देखिएको छ। 100% स्टार साइन हो भनेर भन्न सकिँदैन, किनभने यहाँनिर अलिकति यो रेखा यसरी माथिबाट गएको छ, यो रेखा यताबाट गएको छ र यो रेखा तलैबाट जोइन भएर यसरी गएको छ, हल्का बिचमा ग्याप भएको स्थिति देख्न सकिन्छ। यस्तो अवस्थामा इङ्क लगाएको फटाबाट थाहा हुन्छ यो स्टारको साइन हो कि होइन भन्ने कुरा। तर यत्तिको साइनले पनि व्यक्तिलाई करोडपति बनाउन मद्दत गर्ने गर्छ। अब यहाँनिर हेर्नुभयो भने सिधा लाइनिङहरू बनेको छ, यस्तो अवस्थामा बुध पनि एक्टिभ छ भन्ने कुरा बुझ्न सकिन्छ। र व्यापारै गर्ने हो भने जातकको हातमा लगभग 34 इयर्सदेखि माथितिर व्यापार गर्नुभयो भने अत्यन्तै राम्रो फल प्राप्तिको योग रहन सक्छ। अब यहाँनिर कोठीको साइन छ, यो कोठीको साइनले व्यक्तिलाई पानीबाट अलिकति खराब गर्ने गर्छ। यस्ता व्यक्तिहरू सानैमा पानीमा डुब्ने खतरा रहने गर्छ। यदि सानोमा पानीमा डुबिसकेको स्थिति हो भनेपछि यस्ता व्यक्तिहरूलाई विदेश यात्रा अत्यन्तै राम्रो रहन्छ। होइन, सानोमा पानीमा डुबेको छैन, पानीबाट अहिलेसम्म कुनै पनि खतरा भएको छैन भने यदि विदेश गएको अवस्थामा, यो समुद्री देशहरूमा गएको अवस्थामा, यस्तो अवस्थामा पानीमा डुब्ने खतरा बढिरहन्छ। यस्ता व्यक्तिहरू स्विमिङ पुलमा जानु हुँदैन, यस्ता व्यक्तिहरूले स्विमिङ गर्नु हुँदैन, नदी समुद्रहरूमा वञ्चित हुन्छ, नदी र समुद्रमा त जानै हुँदैन भनेर भन्न सकिन्छ। अब आउने भिडियोमा म सूर्यसँग सम्बन्धित अर्थात् सूर्य रेखासँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू आउने भिडियोमा हजुरलाई जानकारी दिनेछु। यति बेलासम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। नमस्ते, राधे राधे।